बोल्नु भएको छ। त्यो मिडियाले पनि यसरी एकतर्फी कुरा लिएर हाम्रो कुरा नलिकन, एउटा जुन पीडितको कुरा नलिकन, त्यहाँ पीडा दिनेको कुरा मात्रै लिएर एकतर्फी कुराले अब त्यसरी मिडियामा आइराखेको छ। अब त्यो मिडियालाई पनि म के सुझाव दिन चाहन्छु भने, यदि मिडियाका साथीहरूले सत्य र एकदम तथ्य घटना औँलाउने हो र खोज्ने हो भने उहाँहरूले यथार्थ कुरा बुझ्नुपर्छ। अब घटना के खास अब हामीलाई पनि सोध्नुपर्ने थियो नि त, उहाँहरूले नसोधिकन एकतर्फी घटना चाहिँ लिएर चाहिँ त्यसरी हालिदिनु भएको छ। यो सरासर गलत छ। मैले यसरी कुनै पनि मिडियाले कसैको पनि अपमान गर्ने खालको के भन्नुभएको छ, हामीलाई चाहिँ आत्मसम्मान के हामीलाई पहिला पहिला भनिएको छ बाबुलाई अब खाना खाएर अनि भ्याइसकेपछि उस एकदम मिला त्यो केस चाहिँ त्यहीँ मिलाएर गइएको छ भन्छ। अब उसको पीडित के जुन पीडकको भनाइ के छ भने मैले खाँदै खाइनँ, म त्यहाँबाट निस्किसकेँ होइन। ल बाबा खाइसकेर मिलेको भए पनि त उहाँले हाम्रो आत्मामा ठेस पुग्ने कुरा त गर्नुभयो नि त। त्यो शब्दले त हामीलाई पोलेको छ नि त। हामीले उहाँहरूलाई कालो मोसो लाउँदा, एउटा जुत्ताको माला लाउँदाखेरि यति पीडा भएको छ भने कि हामी एउटा समाजमा दलित भएर बाँच्न पर्दाको अनि हामी दलित भएर चाहिँ सधैँभरि अछुत भएर बस्न पर्दाको पीडा हामीमाथि छैन। यस्ता कुरा अबका मिडियाका दाजुभाइले, अबका युवाहरूले बुझ्न पर्ने र अबका पढेलेखेका युवा युवतीहरूले बुझेर यसलाई एकदम राम्रोसँग बरु अभियानकै रूपमा लिएर आउनुपर्छ कि छुवाछुत के हो, यो छुवाछुतले कतिसम्म मान्छेहरूलाई पीडित बनाएको छ भन्ने कुरा अबका युवाहरूले बुझ्नुपर्छ भन्ने मेरो भनाइ।